ल नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत छ यस बेलुकी बुधबार बेलुकाको सेवामा। आउनुहोस् हामी सुरु गर्नेछौँ। सधैँ जस्तै नै हामी केही प्रार्थनाको विषयहरू उचाल्न चाहन्छौँ। सर्वप्रथम पास्टर मिचलको लागि, उहाँको सर्जरी हुँदैछ र उहाँको स्वास्थ्यको लागि हामी प्रार्थना गरौँ। र साथै पास्टर ग्रेग सिस्टर लिजा मिचलको लागि परमेश्वरले त्यहाँनिर उहाँहरूको जीवनमा त्यो अनुग्रह गर्नुभएको होस् र साथै डोर्याउनु भएको होस्। यस समयमा उहाँलाई त्यो सान्त्वनाहरू दिनुभएको होस्। र जस्तो बेङ्गलोरमा हाम्रो बेङ्गलोर चर्चको ब्रदर एलेन उहाँ बित्नु भएको छ, उहाँको परिवार उहाँको मण्डलीलाई चाहिँ त्यहाँनिर त्यो सान्त्वना मिलेको छ परमेश्वरबाट, त्यसको लागि प्रार्थना गरौँ। र साथै अर्जुन दाईको लागि प्रार्थना गरौँ, उहाँको चाहिँ दुइटै किडनी ड्यामेज छ र त्यसमा चाहिँ परमेश्वरको चमत्कार चाहिएको छ, त्यसको लागि प्रार्थना गरौँ। र साथै दिपा कमला प्रतिभा दिदी उहाँहरूको शरीरमा चङ्गाइको लागि हामी प्रार्थना गरौँ। र अन्य आवश्यकताहरू तपाईँको आफ्नै केही आवश्यकता छ भने तपाईँले स्वयं त्यो उचाल्न सक्नुहुन्छ परमेश्वरको सामु। तपाईँको साथीभाइ परिवारमा जस दुःख बिरामी अथवा चङ्गाइको उद्धारको खाँचो छ भने त्यसको लागि तपाईँ आफै उचाल्न सक्नुहुन्छ। र पास्टर ड्यानी बेनालीको परिवार र उहाँको मण्डलीको लागि हामी प्रार्थना गरौँ। उहाँ चाहिँ हाम्रो झुन्डको एक पास्टर हुनुहुन्थ्यो, भर्खर बित्नु भएको छ र परमेश्वरले चाहिँ उहाँको परिवार र त्यो मण्डलीमा चाहिँ सान्त्वना दिनुभएको छ, त्यसको लागि हामी प्रार्थना गरौँ। र साथै अन्य हाम्रो मण्डलीका दाजुभाइहरू जो चाहिँ अहिले कोरोना भाइरसको कारणले उनीहरूले कमाउनु सकेका छैनन्, गर्नु सकेका छैनन्, त्यसको लागि पनि हामी प्रार्थना गरौँ। परमेश्वरले चाहिँ जुटाउनु भएको छ अलौकिक बाटोबाट। आउनुहोस् सबै प्रार्थनाहरू उचालौँ र एकसाथ हामी प्रार्थना गरौँ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, महान प्रभु परमेश्वर धन्यवाद छ प्रभु यस समयको निम्ति। परमेश्वर म प्रार्थना गर्छु परमेश्वर तपाईँले परमेश्वर सहायता गर्नुहोस् परमेश्वर, तपाईँको पवित्र आत्माद्वारा डोराउनुहोस् परमेश्वर, तपाईँको जनहरूलाई परमेश्वर म विशेष गरी पास्टर मिचलको लागि प्रार्थना गर्छु परमेश्वर, उहाँको स्वास्थ्यमा सुधार ल्याउनुहोस्। र साथै पास्टर ग्रेग सिस्टर लिजा मिचलको लागि प्रार्थना गर्छु, सान्त्वना दिनुहोस्, बुद्धि ज्ञानहरू दिनुहोस्। ब्रदर एलेनको परिवार र मण्डलीमा तपाईँले सान्त्वना दिनुहोस् परमेश्वर। पास्टर पाकी सिमान्तलाई बुद्धि र ज्ञानहरू दिनुहोस् परमेश्वर। पास्टर पल सिस्टर हामी साथै परमेश्वर नेपालमा रहेका अन्य दुई मण्डली परमेश्वर पास्टर सञ्जय अनिता त्रिपाठी, पास्टर पुरुषोत्तम निलम खतिवडा उहाँहरूलाई परमेश्वर तपाईँले ईश्वरीय ज्ञान दिनुहोस् डोर्याउनलाई तपाईँको जनहरूलाई। त्यसै गरी अर्जुन दाईको लागि प्रार्थना गर्छु परमेश्वर, तपाईँले त्यो चङ्गाइ दिनुहोस् परमेश्वर उहाँको शरीरमा र परमेश्वर र अन्य परमेश्वर नयाँ विश्वासीहरू पुराना विश्वासीहरूलाई परमेश्वर तपाईँले डोर्याउनुहोस् परमेश्वर। तपाईँ उहाँलाई यस बिहानीको सेवामा तपाईँको पवित्र आत्माद्वारा चल्नुहोस् भन्दै म प्रार्थना गर्दछु यस बेलुकीको सेवामा येशू ख्रीष्टको नाममा, आमेन। आमेन। आउनुहोस् हामी अब सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि चाहिँ म भेट उठाउन चाहन्छु। दोस्रो कोरिन्थी 9:7 लेखेको छ, हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बावजुद दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र परमेश्वरले तिमीहरूलाई हरेक आशिष र प्रशस्त मात्रामा दिनु सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आमेन। जसरी यहाँ भनेको छ, हरेकले चाहिँ त्यहाँनिर आफ्नो मनमा सङ्कल्प गरे बावजुद दियोस्, किनकि परमेश्वरले चाहिँ त्यहाँनिर दुखी हृदयले कतिपय मान्छे दिएर पनि एउटा गलत मानसिकताले दिएको अथवा गलत दृष्टिकोणले दिएको चाहिँ परमेश्वरले मन पराउनु हुँदैन। र जसले चाहिँ खुसी हृदयले दिन्छ परमेश्वरले चाहिँ उनीहरूलाई झन् त्यो आशिषले चाहिँ त्यहाँनिर भर्नुहुन्छ, ताकि हरेक असल कार्यको लागि चाहिँ उनीहरूले दिन सकुन् भनेर। म तपाईँलाई प्रोत्साहन दिन चाहन्छु, तपाईँहरूले दिनुहोस्। तपाईँहरूले जुन मनमा सङ्कल्प गर्नुभएको छ अथवा परमेश्वरले तपाईँहरूलाई कस्तो हिसाबले बोल्नुभएको छ, किनकि हामीसँग नहुँदा, हामीसँग जब हुँदैन तब पनि जब हामी विश्वासमा परमेश्वरलाई अगाडि, विश्वासमा परमेश्वरलाई जब पाइला चाल्छ परमेश्वरमा, उहाँले चाहिँ जुटाउनुहुन्छ। सायद हामीले देख्न सक्दैनौँ कतिचोटि कुन बाटोबाट जुटाउनुहुन्छ, तर उहाँले जुटाउनुहुन्छ, किनकि उहाँको प्रतिज्ञा छ त्यहाँनिर। यदि तिमीहरू चाहिँ त्यहाँनिर दशांश भेटी तिमीहरूले लिएर आऊ र हेर म त्यहाँनिर स्वर्गको ढोकाहरू उघार्छु कि उघार्दैन, तिमीहरूलाई त्यहाँनिर प्रशस्त मात्रामा आशिष वर्षाउँछु कि वर्षाउँदैन। अनि त्यसै गरी विश्वास योग्य हुनुहोस्। तपाईँले त्यसमा प्रतिबद्धता गर्नुभएको छ दशांश र भेटीमा, तपाईँले ई सेवा एकाउन्टबाट दिन सक्नुहुन्छ, जसको नम्बर हो 9809655395। यदि तपाईँसँग छैन भने तपाईँले सङ्कल्प गरेर राख्न सक्नुहुन्छ, कृपया त्यसलाई खर्च नगर्नुहोस् र जब हामी भेट्छौँ त्यति बेला तपाईँले दिन सक्नुहुन्छ। र यस भेटीको लागि पनि म प्रार्थना गर्नेछु। हालेलुया, महान प्रभु परमेश्वर, यस भेटीमा परमेश्वर तपाईँले आशिष दिनुहोस् परमेश्वर, मानिसहरू तपाईँको जनलाई दिने हृदय दिनुहोस् र परमेश्वर उनीहरूलाई परमेश्वर अलौकिक बाटो खोल्नुहोस् परमेश्वर, आम्दानी गरेर परमेश्वर तपाईँले परमेश्वर आशिषहरू दिनुहोस् परमेश्वर, जसरी उनीहरू आज्ञाकारी भएका छन् तपाईँको आज्ञाहरूमा परमेश्वर, र परमेश्वर जसले दिन सकेका छैनन् आउने दिनहरूमा दिने योग्यको बनाउनुहोस् भन्दै म प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा। उठेको भेटी तपाईँको राज्यमा लगाउनुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। आमेन। अब आउनुहोस् हामी सुरु गर्नेछौँ र यो एफिसी 6:10 लिएर 13 सम्म हामी पढ्नेछौँ। र अब्राहम लिङ्कन त्यहाँनिर राष्ट्रपति हुँदाखेरि चाहिँ उहाँको राष्ट्रपतिको रूपमा चाहिँ पहिलो भाषण चाहिँ त्यहाँनिर भाषण उहाँले अवलोकन गर्नुभएको थियो र उहाँले त्यो भाषण अवलोकन गरे जस्तै उहाँले भन्नुभएको थियो, हामी शत्रु होइनौँ तर हामी चाहिँ साथी हौँ, हामी दुश्मन हुनु हुँदैन मानिस जाति भएर। जे होस् जोस र तनावग्रस्त हुनसक्छ, यसले हाम्रो स्नेहको बन्धनलाई चाहिँ तोड्नु हुँदैन। हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ चाहिँ दुश्मनहरू चाहिँ त्यहाँनिर मानव व्यक्तित्वको बाहिरबाट बनेका छन्, त्यहाँनिर बनेका हुन्। र हामी देख्न सक्छौँ त्यहाँनिर संयुक्त राज्यमा जुन अहिले दङ्गा प्रदर्शन भइरहेको छ अथवा त्यो होस् वा नेपाल, चीन अथवा भारतको बिचमा त्यहाँ सीमा विधान होस्, सीमा त्यो विवाद होस्, त्यो चाहिँ मानिसभित्रबाट बनेको छ ती कुराहरू। तर हामी चाहिँ एउटा इसाईको रूपमा चाहिँ हामीले चाहिँ हाम्रो काम चाहिँ यो निश्चित गर्नु हो कि हामीले चाहिँ हाम्रो वास्तविक शत्रुलाई चाहिँ त्यहाँनिर बिर्सिनु हुँदैन अथवा हामीले बिर्सेका छैनौँ, जसमाथि चाहिँ परमेश्वरले चाहिँ हामीलाई विजय दिन चाहनुहुन्छ। र यो वचनको शीर्षक रहेछ आत्मिकताको वास्तविकता। हामी पढ्नेछौँ एफिसी 6:10 लिएर 13 सम्म। यसमा भनेको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो र दियाबलसका युक्तिहरूका विरुद्ध खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारणा गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध र वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्ट आत्मिक सेनाहरूको विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। आमेन। आउनुहोस् हामी सुरु गर्नेछौँ र आत्मिकताको वास्तविकता र आत्मिक लडाइँ चाहिँ पहिलो पोइन्ट रहेछ। आत्मिक लडाइँदेखि हामी सुरु गर्नेछौँ र यो पदको तथ्य यो हो कि हामी चाहिँ त्यहाँनिर आत्मिक लडाइँमा छौँ, त्यहाँनिर एउटा लडाइँमा छौँ र हामी सङ्घर्षको पुस्तामा बाँचिरहेका छौँ। त्यहाँनिर यो मतभेदको एक धारणा भन्दा बढी हो, त्यो मतभेदको धारणा मात्रै होइन, यो चाहिँ एउटा आत्मिक लडाइँ हो। र पद 12 भनेको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध र शक्तिहरूका विरुद्ध र वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध हो। र हामी अदृश्य आत्मिकी संसारको पर्दा पछाडिको चल्तीमा रहेको अर्को वास्तविकतालाई चाहिँ व्यवस्था गर्न सक्दैनौँ त्यहाँनिर, किनकि त्यहाँनिर आत्मिकी त्यहाँनिर लडाइँ चलिरहेको हुन्छ र यो राजनीति, आर्थिकी वा सैनिकी नियन्त्रणको लागि सङ्घर्षभन्दा बढी हो। यो चाहिँ अनन्तको सङ्घर्ष हो र हामीसँग एक दुश्मन छ जसले चाहिँ आफ्नो चालको रणनीतिलाई चाहिँ धेरै चालाकीपूर्वक चलाउँदछ र हामीलाई पुरै गलत दिशामा त्यसले पुर्याउँदछ अथवा हाम्रो ध्यान चाहिँ गलत दिशामा केन्द्रित गराउँदछ अथवा त्यसले भड्काउँदछ हामीलाई। पद 11 भनेको छ, दियाबलसका युक्तिहरूका विरुद्ध खडा हुन सक्नलाई चाहिँ परमेश्वरका सारा हात हतियार धारणा गरेर। र शैतान चाहिँ त्यहाँनिर धेरै धकेलिनुबाट चाहिँ बच्न सकेको छ अहिले आत्मिक लडाइँको अभावको कारणले, किनकि मानिसहरूले त्यहाँनिर आत्मिक लडाइँ लडेको छैनन् त्यहाँनिर, किनकि त्यसले हाम्रो ध्यान केवल मानिसहरू, सरकार अथवा त्यहाँनिर मानव योजनाहरूतिर केन्द्रित गराएको छ। त्यहाँनिर त्यसको पछाडि त्यहाँनिर एउटा आत्मा रहेको हुन्छ त्यहाँनिर, जसलाई चाहिँ शैतानले चलाइरहेको छ। र हाम्रो शास्त्रले चाहिँ यहाँनिर हाम्रो विनाशको उद्देश्यको लागि त्यहाँ शैतानिक शक्तिहरूको बारेमा हामीले बताउँदछ र व्यक्तिगत आत्मा अथवा त्यहाँनिर व्यक्तिगत दिमाग अथवा रणनीति, हात हतियार, युक्तिहरू र कसरी उसले प्रयोग गर्दछ। र प्रत्येक भूतात्मा चाहिँ त्यहाँनिर शक्तिको एक चरित्र छ, भूतात्माको शक्तिको यहाँ त्यहाँ एउटा चरित्र छ अथवा शैतानिक आत्माको शक्तिको चरित्र छ जुन चाहिँ पहिचान र प्रकट गर्न आवश्यक छ। यदि हामी त्यसलाई पहिचान गर्न हामी चुक्यौँ भने चाहिँ हामी अरू भिन्न भिन्न कुराहरूमा पनि हामी त्यहाँनिर सही न्याय गर्नमा चुक्छौँ। र केही प्रकारका किराहरू चाहिँ हाम्रो पास्टरको घरमा आयो भनेर चाहिँ उहाँहरूले त्यहाँनिर एक दिन घर छोडेर बाहिर जानु पर्यो, होटलमा गएर बस्नु पर्यो र उहाँहरूले चाहिँ त्यहाँनिर त्यसलाई स्प्रे गर्नु पर्यो, त्यहाँनिर किरा मार्नलाई चाहिँ त्यहाँनिर स्प्रे गर्नु पर्यो। तर त्यहाँनिर केमिकलहरू जसले चाहिँ केही किराहरूलाई चाहिँ राम्रोसँग चाहिँ काम गर्दछ, त्यसले चाहिँ अरू किराहरूको विरुद्ध चाहिँ त्यहाँनिर केही पनि गर्दैन, अथवा त्यसले एउटा केमिकलले यो किरालाई मार्छ तर त्यसले अर्कोलाई मार्दैन। र किराहरूबाट छुटकारा पाउनुको लागि चाहिँ पहिलो चरण भनेको चाहिँ किराहरूलाई चाहिँ ठिकसँग पहिचान गर्ने हो, अथवा कुन चाहिँ किरा हो र यसको लागि चाहिँ कुन चाहिँ केमिकल लाग्छ। र यो शैतानी संस्था अथवा त्यहाँनिर राक्षसी संस्था अथवा अदृश्यताको आवरण पछाडिको चाहिँ यिनीहरूले काम गर्दछ र स्पष्ट रूपमा तिनीहरूको हाम्रो जीवन, दिमाग र सम्पूर्ण पुस्तामा चाहिँ एउटा प्रभाव छ। त्यहाँनिर एउटा अदृश्य चिजको चाहिँ त्यहाँनिर दृश्य चिजमाथि चाहिँ एउटा प्रभाव छ। त्यहाँनिर अदृश्य आत्मिक संसारले चाहिँ हामीमा चाहिँ त्यहाँनिर प्रभाव पारिरहेको छ। पहिलो तिमोथी 1:4 लेखेको छ, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा भूत प्रेतका सिद्धान्तहरूतिर मन लाएर केही विश्वासबाट तर्किजानेछन्। र प्रत्येक आत्मालाई चाहिँ त्यहाँनिर चिन्नु पर्दछ र शत्रुको हतियार प्रयोग भएको बेलामा चाहिँ भिन्नता छुट्याउनु पर्दछ। त्यहाँनिर हामीले जब हामीले त्यहाँनिर कुनै आत्मा चिन्दैनौँ भने त्यहाँनिर हामीले भिन्नता छुट्याउन सक्दैनौँ। शत्रुको हमला कार्यमा चाहिँ हमला कार्य भएको बेलामा चाहिँ हामीले थाहा पाउनु पर्दछ कि कुन चाहिँ आत्मा हो र कसरी आइरहेको छ। र यो येशू चाहिँ यो काम गर्न चाहिँ सक्षम हुनुहुन्थ्यो, उहाँलाई चाहिँ थाहा थियो। त्यहाँनिर यूहन्ना 8:44 लेखेको छ, तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुटो बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। त्यही भएर चाहिँ हामीले त्यहाँनिर आत्माहरूलाई जाँच्न सक्नुपर्दछ। कतिचोटि चाहिँ त्यहाँनिर चर्चमा हुनसक्छ अथवा कतिचोटि हामीले बाहिर भेट्न सक्छौँ कुनै मानिसहरूलाई जोसँग चाहिँ त्यो बाङ्गिएको अथवा त्यहाँनिर त्यो खालको आत्मा हुँदछ। अनि दोस्रो रूपमा हामी शत्रुलाई चिन्नुको बारेमा कुरा गर्नेछौँ। हाम्रो पुस्ताको काममा चाहिँ त्यहाँनिर दुश्मनका सफल आक्रमणहरू चाहिँ त्यहाँनिर पहिलो भनेको चाहिँ डर रहेको छ। त्यहाँनिर शैतानले चाहिँ त्यहाँनिर डरले चाहिँ मानिसहरूलाई त्यहाँनिर बन्धनमा पारिरहेको हुन्छ। र डरको रणनीतिको बारेमा चाहिँ सोच्नुहोस् तपाईँले एकचोटि। अचानक भावनाको आधारमा तपाईँलाई चाहिँ असमर्थ निर्णयहरू लिनको लागि चाहिँ त्यसले चाहिँ त्यो बाध्य बनाउँदछ। सामान्यतामा अथवा गलत जानकारी तथा तथ्याङ्कहरूको अतिशयोक्तिको उत्पादन सत्य भावनाद्वारा चाहिँ त्यहाँनिर बदलिँदछ। र बाइबलले भनेका हतियारहरूमध्ये एउटा जुन हामीलाई डरमाथि विजय हासिल गर्न दिएको छ त्यो आत्मा संयमको आत्मा। र तपाईँ डराउन र साथै अनुशासित सोच्ने प्रक्रिया गर्नु सक्नुहुँदैन। उही समयमा डराएर चाहिँ त्यहाँनिर तपाईँले अनुशासित रूपमा त्यहाँनिर सोच्न सक्नुहुँदैन। दोस्रो तिमोथी 1:7 लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। र आज मानिसहरू चाहिँ त्यहाँनिर अविश्वसनीय तर्कसँग चाहिँ त्यहाँनिर निर्णयहरू गर्दछन् र त्यहाँनिर एउटा आर्थिक अवस्थामा अथवा वित्तीयमा डेभ रेम्सेको एउटा उदाहरण उहाँले भन्नुभएको थियो, जब तपाईँ रोलर कोस्टरमा सवारी गर्दै हुनुहुन्छ भने यात्राको बिचमा चाहिँ तपाईँ नओर्लनुहोस्। अथवा यहाँनिर मानिसहरूले चाहिँ डरमा चाहिँ गर्ने पागलपनको बारेमा चाहिँ उहाँले कुरा गर्दै हुनुहुन्छ। र मानिससँग चाहिँ त्यहाँनिर अमेरिकामा त्यहाँनिर पुलिसको साँचो त्यहाँनिर डर छ त्यहाँनिर, किनकि सबै व्यक्तिहरू चाहिँ त्यहाँनिर गल्ती गर्ने खतरादेखि चाहिँ डराउँछन्। तर उनीहरू चाहिँ त्यहाँनिर पुलिससँग कसरी डराउँछन् भन्ने बारेमा चाहिँ उनीहरूले त्यहाँनिर पोस्टहरू बनाउँदछन् सोसल मिडियामा। यदि नेपालका अधिकांश त्यहाँनिर मानिसहरूले चाहिँ अमेरिकाको धेरै जस्तो प्रहरीहरू अथवा त्यो पुलिसहरूले गरेको व्यवहार देखेको भए उनीहरूले भनेको थियो कि ती प्रहरीहरू अति राम्रो र अति राम्रो छन् र अति सम्मानजनक छन्। तर डरले चाहिँ मान्छेलाई चाहिँ यस प्रकारको प्रतिक्रिया दिन्छ। डरले सबैलाई त्यहाँनिर शत्रु बनाउँछ मानिसहरूलाई। र नागरिकको सुरक्षा गर्नेहरू पनि त्यहाँनिर सुरक्षा गर्नलाई भाडामा लिएकोहरूलाई पनि त्यहाँनिर यसले बदल्दछ। र जीवनसँग व्यक्तिले त्यहाँनिर विभिन्न खेलवाडहरू गर्छन्, उनीहरूले आत्महत्या गरिरहेछन्। त्यहाँनिर भविष्यको डरले उनीहरू जीवनदेखि नै डराएका छन्। त्यहाँनिर आत्महत्या अथवा जीवनभन्दा चाहिँ राम्रो हुनेछ भन्ने उनीहरूलाई आशा थियो त्यहाँनिर। अथवा मानिसहरूले त्यो मूर्ख निर्णयहरू गर्छन् डरको कारणले। र दोस्रो रूपमा चाहिँ त्यो घृणा, मानिसहरूमा घृणा हुन्छ र घृणा एक आत्मा हो जसले चाहिँ हाम्रो पुस्तामा काम गरिरहेछ अथवा चलाइरहेको छ मानिसहरूलाई। हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ चाहिँ सोसल मिडिया अथवा प्रविधि सञ्चार मार्फत चाहिँ विचारहरू अथवा निरन्तर सञ्चार भइरहेको छ। त्यहाँनिर त्यो विचारहरू, त्यो शब्दहरू र पहिलेभन्दा धेरै शब्दहरू त्यहाँनिर सुन्न सकिन्छ। र तर ती धेरै शब्दहरू चाहिँ त्यहाँनिर यस आत्माको त्यो घृणाको आत्माबाट चाहिँ त्यहाँनिर प्रेरित भएका छन्। कतिपय मानिसहरूले त्यहाँनिर सरकारको बारेमा त्यहाँनिर नचाहिँदो कुराहरू लेख्छन् अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा त्यहाँनिर नचाहिँदो कुराहरू लेख्छन्। त्यहाँनिर एउटा भित्र घृणाको आत्माले चाहिँ मानिसहरूमा काम गरिरहेको हुन्छ र ती व्यक्तिहरूबाट चाहिँ दुश्मनहरू बाहिर निकाल्छ जसले चाहिँ वास्तवमा एकअर्कोलाई चाहिँ चिन्दैन, उनीहरूलाई थाहा छैन, उनीहरूको वास्तविक जीवनको बारेमा केही पनि थाहा छैन। तर ती व्यक्तिहरूबाट चाहिँ त्यहाँनिर एउटा दुश्मन निक्लिन्छ र सङ्घीय मानवतामा चाहिँ त्यहाँनिर हिंसा आउँदछ त्यो घृणाको आत्माले चाहिँ। र जसरी दोस्रो तिमोथी 3 लेखेको छ, आखिरी दिनमा चाहिँ मानिसहरू कस्तो हुन्छन् भनेर भनिएको छ त्यहाँनिर चाहिँ कस्तो। र एउटा कुरो यो हो कि स्वाभाविक प्रेम बिना चाहिँ त्यहाँनिर कदर गर्न अथवा असमर्थ वा हुन सकिँदैन अथवा त्यहाँनिर एउटा कठोर हृदय हुन्छ त्यहाँनिर चाहिँ। र युद्धहरू सिर्जना भइरहेका छन् र विचारहरूको फरकको कारणले चाहिँ मानिसहरूको शब्दलाई चाहिँ त्यहाँनिर गलत लेखिएका छन् र पछि व्यक्तिमा त्यही व्यक्तिको विरुद्ध त्यो हतियारको रूपमा चाहिँ त्यहाँनिर प्रयोग गरिरहेका छन्। र व्यक्ति व्यक्तिमा बोल्न भन्दा चाहिँ त्यहाँनिर सन्देश अथवा सामाजिक मिडिया अथवा सोसल मिडियाहरूमा पोस्टहरू पोस्टमा अथवा त्यहाँनिर व्यक्तिहरू बोल्ने उनीहरू चाहिँ त्यहाँनिर त्यो पोस्टहरू हाल्छन् र त्यसमा चाहिँ उनीहरू साहसी हुन्छन् त्यो गर्नलाई चाहिँ। तर तिनीहरू चाहिँ त्यहाँनिर व्यक्तिगत रूपमा बोल्न चाहिँ उनीहरू इन्कार गर्दछन् र किनकि त्यहाँनिर तिनीहरूको भित्र त्यो एउटा घृणाको आत्मा घुसेको छ र म चाहिँ मेरो विरुद्धमा बोल्ने मानिससँग चाहिँ कुरा गर्न सक्दिनँ अथवा त्यो खालको एउटा आत्मा, त्यो चाहिँ एउटा विभाजनको आत्मा चाहिँ मानिसहरूमा घुसिसकेको छ र त्यसले चाहिँ त्यहाँनिर अधर्म चाहिँ त्यहाँनिर पैदा गर्दछ। र सबै अधिकारीहरूलाई चाहिँ त्यहाँनिर प्रश्नको एक आन्दोलन आएको छ त्यहाँनिर, अथवा मानिसहरूले प्रश्न उठाउँछन्। हामीहरूले चाहिँ त्यहाँनिर प्रश्न सोध्न चाहिँ हामी चाहिँ त्यहाँनिर सक्षम हुनुपर्दछ सही कुरामा र नेताहरूलाई उनीहरूले गरेको कार्यहरूको लागि चाहिँ उत्तरदायी राख्नुपर्दछ। तर यो धेरैजसो मामिला अथवा त्यो मामिला छैन, तर मानिसहरूले चाहिँ घृणाको आत्माले चाहिँ मानिसहरूलाई त्यहाँनिर हामीले सोसियल मिडियामा फेसबुकमा देख्छौँ त्यहाँनिर गलत पोस्टहरू आएको र एउटा आत्माले चाहिँ यस पुस्तालाई समातेको छ। त्यहाँनिर समातेर सबै नियमहरू खराब छन् अथवा सबै अधिकारहरू खराब छन् भन्ने बनाएको छ मानिसहरूलाई। र ती मानिसहरूले चाहिँ अरूमा परिवर्तन ल्याउनु उनीहरूले त्यो चिजहरू देख्छन्, तर आफू स्वयंमा परिवर्तन ल्याउनु जुन आवश्यकता छ त्यसलाई चाहिँ देख्न असफल भएका छन् उनीहरू। र राजकतावादी आत्मा जुन शक्ति भएका मानिसहरूलाई चाहिँ हटाउनुहोस् त्यहाँदेखि, अथवा म आफ्नै अधिकार स्थापित गर्नेछु भन्ने खालका ती आत्माहरू र शैतानिक सभाले चाहिँ त्यहाँनिर कानुन संरचना र सीमाहरूलाई चाहिँ फटाउँछ, जसले सुरक्षा गर्दछ र आधिकारिक प्रतिनिधित्व गर्ने आत्मालाई चाहिँ त्यहाँनिर आवरणलाई चाहिँ त्यहाँनिर तोड्न चाहन्छ त्यो शैतानिक उसले चाहिँ। अधर्मको अर्थ यो हो कि तपाईँ त्यस्तो चिज बन्न पुग्नुहुन्छ जसलाई चाहिँ तपाईँले भन्नुभएको छ कि म त्यसको विरुद्ध छु अथवा त्यसको विरुद्ध लड्दैछु। र जो व्यक्ति यस आत्माको सहायता र नेतृत्व लिइरहेको छन् सबै चुनौतीहरूको बखत र अरूको उनीहरू चाहिँ त्यहाँनिर सबै चुनौती अथवा खराब समयमा चाहिँ उनीहरूले अरूलाई चाहिँ अरूको गल्तीहरू देखाउँछन् अथवा अरूलाई औँल्याउँछन् उनीहरूले। र अक्सर भनिएको छ कि त्यहाँनिर जसले चाहिँ धेरै अरूलाई औँल्याउँछन् अथवा सबैभन्दा न्याय देखाउने व्यक्ति नै त्यहाँनिर प्रायः दोषी हुन्छन् त्यहाँनिर। र तेस्रो रूपमा हामी शैतानिक शक्तिलाई चाहिँ जित्नुको बारेमा कुरा गरौँ अथवा यो आत्मालाई जित्नुको बारेमा। र परमेश्वरले चाहिँ हामीलाई यस पुस्ताको आत्मासँग लड्नुलाई चाहिँ त्यहाँनिर हतियार प्रदान गर्नुभएको छ उहाँले। र यस अजिङ्गरसँग लड्नको लागि चाहिँ उहाँले कुञ्जी भनेको, उहाँको कुञ्जी भनेको चाहिँ त्यहाँनिर तपाईँ चाहिँ त्यो जस्तो बन्नु होइन, तर तपाईँ चाहिँ त्यहाँनिर त्योभन्दा भिन्दै बन्नु हो। र रोमी 12:2 लेखेको छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा पूर्ण रूपले नयाँ भई परिवर्तन हो र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्धि इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। र तपाईँले चाहिँ त्यहाँनिर घृणालाई लिएर चाहिँ त्यहाँनिर घृणाको विरुद्ध लड्न सक्नु हुँदैन। त्यहाँनिर मार्टिन लुथर किङले त्यहाँनिर भन्नुभएको थियो, हिंसाले चाहिँ हिंसालाई त्यहाँनिर अझ बढावा दिँदछ, त्यहाँनिर त्यसले हिंसाले हिंसालाई हटाउँदैन त्यहाँनिर। र त्यहाँ एक विपरीत आत्मा छ जसलाई चाहिँ हामीले हाम्रो संस्कृतिको आत्मा विरुद्ध लड्नलाई चाहिँ त्यहाँनिर प्राप्त गर्न सक्छौँ। र यूहन्ना 10:10 लेखेको छ त्यहाँनिर, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। र हाम्रो पदले चाहिँ यहाँनिर लडाइँ गर्नुपर्ने प्रत्येक व्यक्तिको त्यहाँनिर वास्तविकताको बारेमा बताउँछ त्यहाँनिर एउटा आत्मिक लडाइँको। र पद 11 भनेको छ, प्रभुको हतियार धारणा गर, तपाईँ यी शैतानिक शक्तिहरूसँग लड्नमा चाहिँ तपाईँ एउटा त्यहाँनिर सामेल हुनुहुन्छ तपाईँ। र ख्रीष्टका चेलाहरू भएको नाताले चाहिँ हामी प्रत्येकले चाहिँ केही हदसम्म चाहिँ हामीलाई चाहिँ त्यहाँनिर अख्तियार दिएको छ, जुन चाहिँ हामीले व्यक्तिगत रूपमा त्यहाँनिर प्रयोग गर्न सक्छौँ। मत्ती 10:1 लेखेको छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्मा निकाल्ने र हर प्रकारका रोग र दुर्लभता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। उहाँले चाहिँ त्यो अधिकार दिनुभएको छ र त्यो अधिकार चाहिँ त्यहाँनिर त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुपर्दछ। र लुका 10:17-19 लेखेको, ती 70 आनन्द साथ फर्केर आएर यसो भने, प्रभुजी तपाईँको नाउँमा भूतहरू पनि हाम्रा बसमा आउँछन्। र उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्न सक्ने छैन। जब हामी उहाँको नाउँमा अगाडि बढ्छौँ र त्यसले चाहिँ त्यहाँनिर शैतानिक शक्तिलाई चाहिँ त्यहाँनिर पछाडि धकेल्दछ अथवा यस आत्मालाई चाहिँ पछाडि धकेल्दछ, त्यो घृणाले अथवा त्यो डरले त्यसलाई हराउन सक्दैन। र परमेश्वरको वचनको प्रतिज्ञा यो छ कि हामी दुष्टता अथवा आत्मिक समूहहरूमाथि चाहिँ हामीले त्यहाँनिर विजय हासिल गर्न सक्छौँ। र पद 11 भनेको छ, ताकि दियाबलसका युक्तिहरूको विरुद्ध खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारणा गर। र हामी विश्वाससहित डराउँछ, हामीसँग विश्वास हुँदाखेरि पनि कतिपय मानिसहरू चाहिँ क्रिस्चियन मानिसहरू पनि डराउन सक्छन्, तर परमेश्वरको वचनमा विश्वास र उहाँको प्रतिज्ञाहरूले चाहिँ हामीलाई त्यहाँनिर आफूभन्दा एउटा बलियो कुरा दिन्छ अथवा त्यहाँनिर एउटा अलौकिक शक्ति दिन्छ। र यो शैतानिक डरको मनोभावको विरुद्ध चाहिँ यो चाहिँ एउटा हतियार हो र हामीले प्रेमले चाहिँ त्यहाँनिर घृणालाई जित्न सक्छौँ अथवा हामीले जितेका छौँ त्यसले चाहिँ। र येशूको प्रेम क्षमा गर्न सक्ने उहाँको क्षमताले चाहिँ मानवतालाई चाहिँ विभाजन गर्ने एउटा घृणाको व्यक्तित्वलाई हराउन चाहिँ हामीसँग त्यो एउटा हतियार छ त्यहाँनिर। लुका 11:4 लेखेको छ, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्ध अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ, हामीलाई परीक्षामा नलैजानुहोस्। र हामी चाहिँ यहाँनिर आज्ञाकारी भएर चाहिँ त्यहाँनिर हामीले चाहिँ कुकर्मलाई जित्न सक्दछौँ जसरी बाइबलले भन्दछ। र पवित्र आत्माबाट परमेश्वरले चाहिँ हामीलाई त्यहाँनिर शक्ति दिनुहुन्छ र सही काम गर्न र आज्ञा पालनले चाहिँ त्यहाँनिर नर्कको त्यो शक्तिलाई चाहिँ त्यहाँनिर हराउँदछ। पद 10 भनेको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। र यदि हामीले त्यो आत्मालाई हराउने हो भने चाहिँ हामी चाहिँ परमेश्वरको वचनहरूले त्यहाँनिर भरिएको हुनुपर्छ र उहाँको शक्तिमा चाहिँ अगाडि बढ्नुपर्छ। हामी आफ्नै शक्तिमा त्यसलाई हामीले जित्न सक्दैनौँ र हाम्रो आफ्नै वचनहरूले त्यसलाई जित्न सक्दैनौँ, किनकि परमेश्वरको वचनले चाहिँ त्यसलाई जित्न सक्दछ। हामी यस युगका आत्माहरूलाई चाहिँ त्यहाँनिर हामीले अनुसरण गर्नु पर्दैन र हामी चाहिँ धोकामा पर्नु हुँदैन। हामी विरुद्ध खडा हुन सक्छौँ, त्यहाँनिर त्यो आत्माको विरुद्ध हामी खडा हुन सक्छौँ र विस्तारमा विरोध गर्न अथवा प्रतिरोध गर्न र त्यो प्रतिरोधीले चाहिँ हामीलाई निरन्तर अडानतिर पुर्याउँदछ र प्रभुत्वमा तपाईँले त्यहाँनिर त्यो प्रभुत्व राख्नुहोस् र विजयमा बस्नुहोस्। तपाईँले जब परमेश्वरद्वारा चाहिँ त्यो विजय स्थापित गर्नुहोस्, तब तपाईँले त्यो गर्नुहुन्छ त्यहाँनिर त्यो आत्मालाई चाहिँ तपाईँले पछाडि हटाउन सक्नुहुन्छ। लाउनुहोस्, तपाईँहरू सबै जहाँ पनि हुनुहुन्छ कृपया एकछिन टाउको निहुराइदिनु होला। आज मैले जुन एउटा आत्मिकताको वास्तविकताको बारेमा जुन प्रचार गरेँ, सायद तपाईँहरू कतिपय तपाईँहरूलाई थाहा छ होला, तर तपाईँले अहिलेसम्म स्वीकार्नु भएको छैन। तपाईँलाई थाहा छ तपाईँको जीवनमा पाप छ र तपाईँले त्यो आफूले नै चाहेर हटाउनु सक्नु हुँदैन र तपाईँले प्रयास गर्नुभयो। कतिपय मान्छेहरूलाई कुलत होला, उनीहरूले आफूले चाहेर पनि त्यसमा विजय पाउन सकेका छैनन् र कति अरू मानिसहरूको लागि त्यहाँनिर कुनै सम्बन्धहरू होला अथवा भिन्न किसिमका पापहरू होला र तपाईँलाई थाहा छ तपाईँ पापी हो, तपाईँलाई त्यहाँनिर उद्धारको खाँचो छ र हामीलाई चाहिँ एउटा उद्धारकको खाँचो छ र त्यो उद्धारक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, त्यहाँनिर अरू कोही छैन। जब हामीले स्वीकार गर्दछौँ, प्रभु मेरो जीवनमा आउनुहोस्, त मलाई थाहा छ तपाईँ मेरो पापको निम्ति मर्नुभयो, किनकि यो घृणाको आत्मा, डरको आत्मालाई हामीले चाहेर हामीले निकाल्न सक्दैनौँ, किनकि त्यसको लागि कुनै त्यहाँनिर अभ्यासहरू, कसरतहरू छैन। त्यसको लागि चाहिँ त्यहाँनिर एउटा पवित्र आत्माको हामीलाई सहायता चाहिन्छ र त्यो पवित्र आत्मा जब हामी माग्दछौँ त्यो चाहिँ हामीभित्र आउनुहुन्छ र हाम्रो जीवनलाई चाहिँ त्यहाँनिर शुद्ध पार्नुहुन्छ। यदि तपाईँलाई त्यसको खाँचो छ र तपाईँले त्यो महसुस गर्नुभएको छ र तपाईँलाई थाहा छ कि तपाईँको जीवनमा पाप छ र तपाईँले आफैले त्यसलाई हटाउन सक्नुहुँदैन र बाइबलमा भन्छ यदि कसैले आफ्नो पाप स्वीकार गर्यो भने चाहिँ उसले चाहिँ त्यहाँनिर उद्धार पाउनेछ। जसरी अर्को ठाउँमा लेखेको छ रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो र परमेश्वरको अनन्त सित्तैमा वरदान चाहिँ अनन्तमा जीवन येशू ख्रीष्टद्वारा हो। यदि तपाईँ त्यो जसलाई थाहा छ तपाईँको जीवनमा पाप छ र तपाईँ त्यो पाप क्षमाको प्रार्थना गर्न चाहनुहुन्छ भने आफ्नो हात उचाल्नु होला कृपया। धन्यवाद छ। सायद तपाईँहरूको हातहरू उठेको होला र यदि तपाईँ त्यहाँनिर एक समय तपाईँलाई परमेश्वरको बारेमा थाहा थियो र फेरि तपाईँ पछाडि हट्नुभएको छ र अहिले परमेश्वरबाट तपाईँ टाढा हुनुहुन्छ भनेपछि म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँ चाहिँ टाढा हुनु पर्दैन र तपाईँले आफ्नो सम्बन्ध सही बनाउन सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँले प्रार्थना गर्न चाहनुहुन्छ भने आफ्नो हात उचाल्नु होला। धन्यवाद छ। त्यहाँ हातहरू उठेका होलान् र तपाईँले त्यो हात उचाल्नु भएको छ भने कृपया मसँग प्रार्थना गर्नुहोला। मेरो पछि दोहोऱ्याउनुहोस्। येशू ख्रीष्ट, म जान्दछु म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस्। र म जान्दछु प्रभु, तपाईँ त्यो कलवरी डाँडाको क्रुसमा मर्नुभयो र क्रुसदेखि बौरी उठ्नुभयो। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। आज उपरान्त तपाईँमा जिउनलाई मलाई सहायता गर्नुहोस्, डोर्याउनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। आमेन। यदि तपाईँले प्रार्थना गर्नु भएको छ भने जसरी बाइबलमा भनेको छ, यदि कसैले आफ्नो मुखले स्वीकार गरेर आफ्नो हृदयमा विश्वास गर्यो भने चाहिँ उसले चाहिँ उद्धार पाउनेछ। र तपाईँले चाहिँ त्यहाँनिर पहिलाको जीवन बाँचिरहनु पर्दैन, तपाईँ चाहिँ त्यहाँनिर प्रभुमा बलियो हुन सक्नुहुन्छ जसरी बाइबलमा भनेको छ। किनकि अब उपरान्त जो पनि ख्रीष्ट येशूमा छ त्यो चाहिँ पूर्ण रूपले नयाँ भएको छ र पुरानो कुरा बिति गएको छ। र शैतानले चाहिँ त्यहाँनिर विभिन्न त्यहाँनिर समयमा चाहिँ त्यहाँनिर तपाईँलाई चाहिँ त्यहाँनिर ठग्नु खोज्दछ, तपाईँमा त्यो सोच विचारहरूको बिउ छर्दछ कि तैँले उद्धार पाएको छैनछ त तैँले यसरी उद्धार पाउनु सक्दैनस्, तँलाई थाहा छ तैँले कति गल्ती कामहरू गरेछस्। र हामीले मतलब छैन, हामीले जेसुकै गऱ्यो भने यदि हामीले साँचो हृदयले चाहिँ त्यहाँनिर प्रार्थना गरेको छौँ भने चाहिँ उहाँले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ। उहाँ जुन क्रुसमा मर्नुभयो हाम्रो पापको खातिर मर्नुभयो र उहाँले चाहिँ सम्पूर्ण संसारको पाप चाहिँ त्यो क्रुसमा आफूमाथि लिनुभयो। यदि तपाईँले त्यो प्रार्थना गर्नुभएको छ भने तपाईँले चाहिँ आफ्नो बाइबल पढ्नुहोस् र निरन्तर रूपमा परमेश्वरमा अगाडि बढ्नुहोस् र त्यसको लागि तपाईँले हामीसँग त्यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यो प्रार्थना गर्नुभएको छ भने पनि कृपया जानकारी दिनुहोला।
र त्यसको अथवा तपाईँले त्यहाँनिर फोन गरेर जानकारी दिन सक्नुहुन्छ, होइन भने तपाईँले त्यहाँनिर कोसँग बसेर हेर्दै हुनुहुन्छ चर्चको दाजुभाइ उहाँहरूलाई जानकारी दिन सक्नुहुन्छ। तपाईँ फोन गर्नलाई नम्बर हो 9863270395। र तपाईँ जब हामी भेट्छौँ, हाम्रो मण्डली धारागल्लीमा रहेको छ, पोटर हाउस मण्डली, कुमालाई घर, तपाईँ आउन सक्नुहुन्छ। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद छ तपाईँलाई।